ल आज फेरि पनि छुट्टी छ, हामी दोहातिर घुम्न जाँदैछौँ, सिटी सेन्टरतिर। प्रिय मित्रहरू, हामी घुमघाम भ्लग बनाउन जाँदैछौँ। हामी तिन भाइ साथीहरू मिलेर, साथीहरू त धेरै छन् तर अब बिस्तारै आउँदैछन्, कोही जाँदैछन्। भन्ने क्रममा चाहिँ हामी अब यो मेरो क्याम्पबाट चाहिँ, रुमबाट चाहिँ बाहिर म निस्किँदै प्रस्थान गर्दैछु। हस् त, बाहिर अब भिडियो बनाउँदै टुङ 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 हामी जाँदैछौँ साथीहरूसँग। ओके, जोडिँदै गर्नुहोला। ओम भाइ र लीला भाइ, कास्केली र लमजुङे छिमेकी छिमेकी भाइहरू आउँदै हुनुहुन्छ। हामी दोहातिर घुम्न जाँदैछौँ है मित्रहरू। हामी तिन भाइ चाहिँ हामी दोहातिर घुम्न जाँदैछौँ है साथीहरू। हाम्रो क्याम्पबाट चाहिँ हामी प्रस्थान गरिसक्यौँ। ल ल, हामी अब यो सोम भाइ हाम्रो कास्केली भाइ, यहाँ लमजुङे भाइ हाम्रो लीला भाइ पनि हुनुहुन्छ साथमै। यहाँ घुम्दैछौँ। तर आज अझै मौसम चाहिँ धुम्म धुम्म परेछ हावाले गर्दा। अघि बढ्दैछ यहाँ हामी दोहा आइपुग्ने नै टाइम हुन आँट्यो। नजिक नजिक आँट्यो, पुलको छेउमा आइपुग्यो हामी, कुकुरी पुलको छेउमा आइपुग्यो हामी। ल यो इरानी मार्केटको चराहरू हेर्नुहोस्, यहाँ कति राम्रो राम्रो चराहरू, सबभन्दा सानो कोटेरा चराहरू, रङ्गी बिरङ्गी। यहाँ पनि चराहरू रहेछ, तिनवटा चरा। यो सुगा होला, यो के नाम हो यो? मसिनो सबभन्दा चरा, एकदम मसिनो चराहरू। यहाँ यी दानाहरू यसलाई खुवाएको खरायो, तल तितरा पनि रहेछ, यहाँ खोरमा थुनिएको छ। मसिनो चराहरू यो दोहाको इरानी मार्केटमा पाइने यो चराहरू। यहाँ चराहरू ल, यहाँ भाले, यहाँ हेर्नुहोस् जुल्फे भाले, लोकल भाले। यहाँ एकदम गतिलो फुस्रो खालको बिरालो। ल हेर्नुहोस्, ठुलो खालको, त्यति कालो पनि होइन, धेरै खैरो पनि होइन। ल हेर्नुहोस् चरा कति राम्रो राम्रो, सबभन्दा मसिनो कोटेरो चरो। यहाँ हेर्नु बिचरा गीत गाइरहेको छ। यहाँ यो चरा चुरुङ्गी, ल हेर्नुहोस् पिँजडामा किसिम किसिमको देख्न पाइने रहेछ। ल हेर्नुहोस् चरा चुरुङ्गीहरू गीत गाइरहेको छ। माथि अलि ठुल्ठुलो रहेछ। ल हेर्नुहोस् यहाँ चरा चुरुङ्गीहरू, यहाँ हेर्नुहोस्, यहाँ ल हेर, यो तोता है, यो के सुगा होइन? फुस्रो खालको रहेछ यो त, युरोपका। ल हेर्नुहोस् फुङ्रो पनि रहेछ है, फुच्चा रहेछ। ल हेर्नुहोस्, आमामामा परेवा। ल हेर्नुहोस् यहाँ परेवाको रङ्गी चङ्गी परेवा। ल हेर्नु परेवाहरू, ल र फेरि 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 उडिरहेछ, हावा पनि चलिरहेछ। यहाँ टिकटक बनाउनेले बनाइरहेछन् यति धेरै। ल हेर्नु परेवाको मेला, आमामामामा।
धेरै परेवाको मेला। हेर हेर हेर, यहाँ परेवाले पानी खाएको यहाँ बाल्टीमा। यो अटोमेटिक बनाएको छ इनार। ल हेर्नु, ल यस्तो टाइपको बनाउनु पर्ने भयो है भाइ गाउँतिर। ल यो झरनामा ऊ पानीमा नुहाइरहेछ भित्रबाट परेवा। यहाँ यो काठको बाल्टी बनाएर छ, यहाँ लुछा छुडी छ, पानी नुहाउँदैछ, खाँदैछ, पानी पिउँदैछ। गर्मी छ यहाँ हल्का। यहाँ चाहिँ एकदम कलात्मक तरिकाले चाहिँ बनाएको रहेछ परेवाको लागि यहाँ पानी खुवाउने ठाउँ। ल 24 आवर चाहिँ यहाँ पानी झरिबस्छ। ल हेर्नुहोस्, परेवा नुहाउने ठाउँ, पानी पिउने ठाउँ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ पानी सर्कलिङ हुन्छ, घुम्दै फेरि माथि जान्छ। भाइ पानी पनि किन्दैन यहाँ? पानी माग्नु, पानी हाल्ने, पानी मिलेको भन्नु भाइ। यो कर्नी क्षेत्र हो, दोहाको समुद्र किनार यो हो भाइ। यो बिस्तारै हिँड्नु है, बिस्तारै। वर्ल्ड कपको लोगो भएकोमा जाने। ल ल ल, हामी चाहिँ अब त्यो वर्ल्ड कपको हो र त्यो कि एसियन उसको गोलो, त्यहाँ हामी पुग्नु लाग्दैछौँ, अब त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ पहिलेभन्दा पनि निकै राम्रो बाटो बनाएछ है, यहाँ यस्तो ट्र्याकहरू बनाएछ मान्छे हिँड्ने, त्यो राम्रो छ। हावा पनि फेरि चलिरहेको छ। अझै यता डुङ्गा नाउहरू यहाँ जानु आँटेको अवस्था छ, बोटहरू यहाँ हेर्नु होला, झन्डाहरू फरफराइरहेको छ यहाँ। आजको मौसम चाहिँ अलि हावा बतास छ। अब आइपुग्नु आँटेको छ हामी वर्ल्ड कपको विश्वकप 2022को। यहाँ एउटा लोगो बनाइरहेको छ, स्तम्भ बनाएको छ, त्यहाँ आइपुग्नु आँटेको छ हामी। अब कसिएर आउनु है। हामी कर्नी क्षेत्रमा चाहिँ हिँड्दैछौँ। यहाँबाट चाहिँ चेलीबेटीहरू राम्रो राम्रो आउँदैछन् घुम्नुलाई। हेर्नुहोस्, हाँस्दैछन्, हिँड्दैछन्। अब आइपुग्न आँट्यौँ हामी वर्ल्ड कप 2022को। त्यहाँ ग्लोब बनाएको छ एउटा स्तम्भ गतिलो। ल हेर्नुहोस्, समुद्रको किनारकै छेउमा मान्छेहरू त्यहाँ भिड हुँदो रहेछ। यहाँ फङ्सन रहेछ, त्यहाँ जानु पर्छ। लीला भाइ चाहिँ यहाँ म्यादी प्रहरीको लागि यहाँ हेभिङ सेटअप खिच्दैछ, यहाँ पुसअप गर्दैछ, यसलाई सेटअप भन्छ। यो भाइ चाहिँ म्यादी प्रहरीमा अब खैरात छैन है, भर्ती लाग्दैन। आज जोड गरौँ भाइ, एकचोटि पनि बल्ल बल्ल त्यत्रो जिम हान्ने मान्छे अनि यसो दिनुपर्छ नि। ओहो, आज मौसम साह्रै राम्रो छ है भाइ। हेर्नु त सिम्बलको यो आज मेरो पहिलोचोटि डबल तला दुई तले बसमा चढेको मेरो अनुभव हो। यहाँ धेरै यात्रुहरू चाहिँ दुई तलेमाथि नै चढ्नु खोज्दो रहेछ। यहाँ छिनछिनमै रोक्दो रहेछ, स्टेसन स्टेसन रहेछ। हेर्नुहोस्, धेरै हाइटबाट खिचे जस्तो लाग्छ। माथिबाट टप फ्लोरबाट खिच्नु र।